छोरी तिमी मेरी छोरी।
यति मात्रै हो काम।
कति पैसा लाग्छ होला हजुर? मसँग पैसा छैन।
चुप लाग्नु न, चुप लाग्नु आमा, पैसाको के कुरा गर्नुभयो? ज्वाइँ साहबले मिलाइहाल्नुहुन्छ नि।
म आउँदिनँ, म आउँदिनँ। जे जे गर्नुपर्छ यिनीहरूले नै गर्छन्।
यहाँनिर खाना नि, यहाँनिर कपडा सपडा राख्ने, त सुत्ने भएपछि सुत्यो।
सुत्दिनँ म, मलाई एक्लै डर लाग्छ।
ए ठोक बे ठोक, के अरे? कसले बाँड्नु नि? नेताहरूलाई नि सुकुम्बासीको नाउँमा घर बनाउनु पर्ने, उनीहरू भ्रष्टाचार गर्ने पनि उनीहरू अनि बाँड्नु परेन।
यो नेताहरूले पनि कस्तो झुकाएको रत्दै हामीलाई।
घर परिवारमा सबै उस्तै छन्। अब मान्छे अनुसारको व्यवहार हुन्छ।
म मरे पनि जान्न। तेरो कारणले गर्दाखेरि छोरीको यो हालत भयो। जे जे गर्नुपर्छ तिमीहरू नै गर।
के गर्नु, बुहारीको खटरमा एक गाँस भात पुग्न परेको छ, न सुत्न गतिलो छ।
के गर्नु आमा, यहाँको सबै जग्गा जमिन पास गरेर आमा बाउलाई उहीँ लगेर बाँच्छु भनेर सोचेको, बाउले सबै काम बिगार्नु।
बिगारिहाल्छन् नि, एउटी मरिसकी थिई फेरि बिम्झेर आई, सबै त्यसैले बिगारेकी।
अब के गर्नु आमा, ज्वाइँलाई के भन्नु, वकिलले सबै खर्च लगिसक्यो।
पक्न छोरी पक, त चुप्प लाएर बस। ज्वाइँको खर्च भएको पैसा सबै यिनीहरूलाई तिर लाउँछु म।
खै आमा, म त के भन्नु के भन्नु।
तैँले केही भन्नु पर्दैन, म भन्छु। त हिँड।
तनाव चाहिँ ठिक भइसकेको छैन जस्तो छ छोरी। के गरौँ, अस्पताल लैजाउँ भने पैसा छैन।
भयो बा, ठिक भइसक्यो। म त अझ यसैमा खुसी छु कि भाउजू दुई जिउ भएको कुरा तपाईँले थाहा पाउनु भयो।
किन छोरी, तँलाई थाहा थियो क्या?
थाहा त थियो बा, भाउजूले।
अँ बुझेँ बुझेँ, छोरी र बुहारी भएर मलाई छक्क्याएछ। हुन त पहिलो पालि बुहारीलाई लाज पनि भयो होला। जे भए पनि वंश ढान्ने नाति जन्मिने भयो, यसैमा खुसी छु छोरी। मेरो पनि छोरी, हाम्रो दाजुभाइहरू 8 भाइ थियौँ अरे, सबै सकिएर म एउटै बाँचेँ। मेरो पनि छोरा नहोला कि भन्ने कत्रो पिर थियो। बल्ल बल्ल तेरो दाइ जन्मेपछि ढुक्क भएँ। अनि अहिलेसम्म तेरो दाईको छोराछोरी नहुँदाखेरि पिर लाग्दैन त मलाई? ल ल, हेर त छोरी, तँलाई अझै ठिक भएको छैन क्या? हेर त खोके कि?
होइन बा होइन, के भएन, त्यो असल टेको के बा। तर बा, दिदी भिनाजु चाहिँ रिसायो कि तपाईँले अस्ति अब म सम्पत्ति दिँदै दिन्न भन्नुभयो।
दिन्छु त म, कहाँ दिन्छु त म? अब मेरो नाति कहाँ गएर बस्छ तिनीहरूलाई दिएर? मरे पनि दिन्न म, बरु मेरो गर्दन चट्ट काटेर फ्याँकिदिन्छु।
नदेऊ त नदेऊ, मरेपछि छातीमा टाँसेर लैजाऊ, पत्नीले बुहारीले नाति पाउँछ जस्तो गर्छन्। अहिले त छोरा बुहारीले वास्ता गर्दैनन्, झन् नाति नातिनी जन्मेपछि तिमीलाई गाउँको भुस्या कुकुर जति नै गर्दैनन्।
पर्दैन मलाई, हेरे हेरौँ नहेरे नहेरौँ, मलाई त वंश धानिदिए पुग्छ।
के बा, वंश धान्नलाई त मेरो पनि छोरी होइन।
ए किन हुन्थ्यो, छोरीको छोरो नाति।
त्यसरी अशुभ चाहिँ नबोल्या भए हुन्थ्यो आमा।
चुप्प लाग बस। हाम्रो आमा छोरीको बिचमा बोल्ने तँ को?
छोरी, मेरी छोरी, तेरो त सतुर, जसले विश्व बनायो उसैलाई।
यसले बचाएको मलाई, यसले मलाई त मेरो बाउमाले बचाएका, मेरो बाउमाले। अनि मेरी छोरीको मायाले। तैँले
आमाको काख खोज्दा
हेर त एउटा छोरीलाई तुलफुलिया कि यो चाहिँ तेरो छोरी होइन?
सौतिनीको आँखामा घृणा
यो मेरो छोरी, यो मेरो छोरी, जन्मदेखि छोरीलाई मेरो छोरी भन्छु म।
भेटे,
यसैले गर्दा अहिले सरकार पनि बिग्रियो।
एकै घर
यही हो बाउलाई कान फुकेर तिमीलाई औँसा सम्पत्ति नदिनु भएर छेक्ने।
एकै आँगनमा भने सधैँ
किन छोरीलाई दोष दिन्छेस्? मेरो नाति जन्मिन्छ अब, मेरो नाति, त्यही नातिले छेकेको, त्यसले होइन।
जसले छेके नि छेकोस्, मलाई मतलब छैन।
पराई बने।
तिमीलाई बस यो घरमा, म त मेरी छोरीको घरमा गएर आनन्दले बस्छु। छोरी लान्छेस् मलाई? लान्छेस् नि? लान्छेस् छोरी? लान्छेस् नि मलाई? बुझ्यौ? हिँड छोरी, म पनि कुकुर कुकुर पार्छु। ल आइज, आइज न, आइज, किन अल्छी कि? आइज।
पिरले आफ्नो घरमा घुनाजो आफ्नो हुन्न नि त। आमाले विश्व भनिहाल्नुभयो, आमालाई नजानु भन्नु पाए हुन्थ्यो। पिरले पनि लानु नपरे हुन्थ्यो, जसरी गरम मानिरहेको थिएँ।
हुँदैन त हुँदैन, जान्दे अलिबार बस्छ अनि चेत्छ अनि थाहा पाउँछ।
मेरो पैसा मेरो त पिरलाई किन भड्का त? मलाई पिर परेको छ, सुकुम्बासीलाई मेरो घर भत्का छ। तँलाई त नमारे छोडिन्छ त। आज ल हेर त, ल हेर कसरी झर्छ हेर, कसरी झर्छ हेर, कसरी झर्छ म पनि हेर्छु नि। सास फेर्न गाह्रो भयो, तेरो बाजे झर्यो, घर पनि गयो, सास पनि जान्लाई।
नेता तेरो घर नभने कसको घर भत्काउँछ र बोटी बालेर? मेरो त एउटा नि घर छैन।
ए मगर भाइ, तिम्रो जस्तो नेतालाई जनताले यस्तै गर्छ। ठिक गरेछ।
यसलाई नि रोक्नु त, हान्नु हान्नु बुट्टी बालेर
बल्ल ठिक भाइ, अस्ति मसँग भाइ होइन। ओ जनताले यस्तै हो। मगर भाइ ठिक छ। कति छ तिमीहरूको घर, कति भट्कियो, कहाँ कहाँ छ भनौँ न। ल भन्, तिमीहरूको जस्ता यस्तै गर्छ अब जनताले, छोड्दैन तिमीहरूलाई अब। हो, तिमीहरूलाई चाहिँ विदेशी ब्याङ्कमा पैसा राख्नु पनि तिमीहरू, त्यो देशलाई खोक्रो पार्ने पनि तिमीहरू, सुकुम्बासीको ठाउँमा घर बनाउने तिमीहरू, अनि जनताले पहिले जस्तो भन्ठाने होला गर्छ यस्तै नि। अब तिमीहरूलाई कहाँ छोड्छ र तिमीहरूलाई? हो, छोड्नु हुँदैन यिनीहरूलाई।
रत्न दाइ, आफ्नो एउटै घर छैन, यस्तै चोर नेताले म घर बनाइदिन्छु अलिअलि पैसाले भन्थ्यो, अहिले बनाब यस्तै हालत हुने रहेछ, भत्काइहाल्ने रहेछ अहिलेको सरकारले बुट्टी बालेर है।
गरिबहरूको कहाँ घर हुन्छ र मगर भाइ? त्यो अहिले चाहिँ सकल सुकुम्बासीहरूलाई कति दुःख पाइरहेछ, कस्तो दुःख पाइरहेछ। त्यो सुकुम्बासीहरूले खानेको ठेगान छैन, सुत्नेको ठेगान छैन, बालबच्चा कसरी के के गर्ने ठेगान छैन, आफ्नो त ठेगान छैन। अझ कति थाहा नभए कति के छ होला हामीले थाहा छैन। गरिबहरूलाई घर हुँदैन, के पनि हुँदैन गरिबहरूलाई, गरिबहरूलाई हेर्ने पनि कोही हुँदैन। यही हो अहिलेसम्म मलाई थाहा, गरिबहरूलाई छँदै छैन के। सकल सुकुम्बासी कति दुःख परिरहेछ।
रत्न दाइ, अनि सकल सुकुम्बासीलाई त सरकारले हेर्छ भने होइन, मलाई पनि नाम लेखे भए घर दिन्थ्यो कि बट्टी फालेर।
के दिन्छ? तेरो बाजेको घर दिन्छ। त्यो पनि त्यही हो, कान चिरेको। ल म यसलाई नछोड्नु, मटको लागि।
चल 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 चल।
यसलाई नछोड्नु, यसलाई नछोड्नु, नछोड्नु, नछोड्नु मगर भाइ, नछोड्नु यिनीहरूलाई, नछोड्नु है।
के हो आज त रन्डाले मान्छे नचिने जस्तो गरेर गयो त। ए मगर, पख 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 पख। ए मगर कहाँ भागेको तिमी, कहाँ मगर?
बल्ल मुक्ति पाएको। राखे कुटो चाहिँ नकुट है, तेरो पनि घर भत्क्यो कि?
तिमीहरू जस्तै मेरो सुकुम्बासीमा घर भएको भए त फर्किन्थ्यो त मेरो।
कसैले के गरेन भनेर तिमीहरू दङ्ग परेको होइन, अहिले थाहा पायो।
मलाई के भन्छौ? तिमीलाई पनि घर बना भने त हो नि। लाल पूर्जा त मैले मिलाइदिइहाल्छु। तिम्रो बाउलाई पऱ्यो भने मानेन, राकेशलाई पनि भने मानेन।
लाल पूर्जा तिमीलाई मिलाउन सकेको भए तिम्रो घर जान्थ्यो, मेरो लाल पूर्जा बनाउँथ्यो।
चाहिँदैन हामीलाई, हाम्रो आफ्नै घर छ।
घर त मेरो पनि छैन, के म सुकुम्बासी हो र?
त घर भएको मान्छे सरकारी जग्गामा किन घर बनाएको त?
तिमीहरूको लागि बनायो नि, मेरो लागि बनायो? तिमीलाई सस्तो घरमा आइदिन्छु भनेर कतिपल्ट भन्ने मैले भने। यो कस्तो जनता हो, लाटो भने लाटो होइन, बाठो भने बाठो होइन, म जति पनि कुरा बुझ्दैन।
ए भाउजू, भाउजू, ए भाउजू,
किन के भयो?
यहाँ आउनु नि, यहाँ आउनु न, बस्नु बस्नु न, बस्नु
किन किन के भयो? किन बस्नु?
बस्नु न, बस्नु त बिस्तारै बिस्तारै खुट्टा। भाउजू यो लुगा अलिकति माथि सार्नु त,
यहाँ के गरेको?
पख्नु न पख्नु के, म तेल लगाइदिन्छु। तपाईँको नि कोही छैन भाउजू, यस्तो बेला तेल लाउनु पर्छ भन्छ।
तेल लाउनु पर्यो भने मेरो आमा आइहाल्नुहुन्छ नि। त्यो पनि म सुत्केरी भएपछि म माइत गइहाल्छु। यस्तो सत्तुरे सत्तुर घरमा बस्छु? कसैको आमा मरेको बुढी हो म? यो घरमा सबै उस्तै छ। एउटालाई सम्पत्ति नपाएर भगाउन छुटेको छ, अर्कोलाई फकाउनु परेको छ। मलाई किन फकाउनु? फकाउनु नि बाउ र दाइलाई।
मलाई किन नराम्रो सोचे भाउजू, मलाई केही पनि चाहिँदैन। म झन् कति खुसी भएको छु। सन्तान भएन भएन भन्दा भन्दै तपाईँ दुई जिउको भएको सबैले देखे। बा झन् कति खुसी हुनुभएको छ।
सबै मलाई थाहा छ, को खुसी भएको छ को खुसी भएको छैन भनेर। आफ्नै लोग्ने त खुसी छैन, झन् अरूको के कुरा गर्नु?
सबै खुसी भएको छन् भाउजू, भन्न मात्र नभनेको। दाईको त झन् पहिलादेखि नै बानी त्यस्तै हो।
थाहा छ, थाहा छ मलाई, कसैले सिकाउनु परेको छैन। दुई टिङ्ग्रीको बानी मलाई थाहा छैन र।
भाउजू
मलाई
विचार गर्नुपर्छ है भाउजू, विचार गर्नुपर्छ। महिना पुग्न पुग्न आँटेपछि धेरै दुख्छ रे, हात खुट्टा करकर हुन्छ रे, त्यही भएर मैले तेल लगाइदिन्छु भने। खोइ त भाउजू।
बाउको पर्दैन, सँग पार्नु पर्दैन।
होइन, मलाई केही थाहा छैन के ज्वाइँ साहब, अब केही बुझ्दिनँ म यसबारेमा। अब के बाउलाई थाहा होला कि आमालाई थाहा होला। अब मैले केही डिस्टर्ब गरेको छैन, मैले केही रोकेको छैन। लानु छ पास गरेर मैले के भनेको छ र? अब मैले केही पनि भनेको छैन, थाहा छैन मलाई। एकछिन है ज्वाइँ साहब, के भयो तँलाई? होइन, निस्किसक्ने बेला त भएको छैन होला नि। के के गरे?
मान्छेको 7 महिनामा जन्मिन्छ भन्छन्, 7 महिना टलिसक्यो, एकताल अस्पताल लगेको होइन। चस्मा लाउनु, ढल्किनु हिँड्नु, स्वास्नी मरेपछि थाहा हुन्छ।
हो हो, मरिहाल्छस्। यो संसारमा बच्चा तैँले मात्र पाउन आँटेको छ, कसैले पाएको छैन। बच्चा त कुकुरले पनि पाउँछ, खै कुकुर मरेको छैन।
ए भगवान्, यो मान्छेलाई कसरी बुझ्नु, कसरी सम्झाउनु? म मर्न आँटिसकेँ।
साह्रै पऱ्यो भए जानै पर्छ नि। त्यहाँ पल्लोपट्टि त्यो काकी त्यो सुनिलाई बोला न, भइहाल्छ।
त्यसैलाई बोलाउँछु म। त्यतिले नजानेर कतिवटा आइमाईलाई मारिसके, म पनि मर्छ नि, चाख्छौ तिमीले।
ल ल भयो एकछिन खप, भोलि बिहान जाउँला, म भोलि बिहान लिएर जान्छु।
खै भन्छ अहिले नै म मर्न आँटिसकेँ, भोलि बिहान कुरा गर्छ। आइया म मर्न आँटेँ।
अनि के नाटक र यो, के नाटक तैँले?
लक्ष्मीले कतिको माया गर्दछ भनेर नाटक गरेर क्या, नाटक गरेर।
ढुक्क
होइन के हो नानी, पल्लोपट्टि बुढाको घरमा त धुमधाम भएछ नि, अनि छोरी चाहिँलाई सम्पत्ति दिन ठिक्क परेर छन्, अनि बुहारीको भुँडी देख्दाखेरि रोक्दैछन्।
ए आमा, अर्का कुरा के गर्नु, यहाँ आफ्नो घरमा कस्तो परिसक्यो।
अनि के हो र नानी, सबैको घर भत्काइदियो भन्छन्, तपाईँको पनि भत्किन लाग्यो क्या हो?
मेरो नि आमा घर भत्काइदिए जस्तै त हो नि, छोरो छैन, बुढो कहाँ हो कहाँ बेपत्ता।
कोनि कोनि लोग्ने मान्छेको जात अर्को ल्याएर बस्यो कि?
मलाई नि त्यस्तै त्यस्तै लागेको छ आमा।
आ नानी, उनीहरूले पाउँदा हामीले पाइँदैन र, गए हुन्छ एउटा टिपेर।
आमा पनि के भन्नुहुन्छ यो उमेरमा, उसो त गाउँलेले कुरा काट्न जान्दैनन्, त्यहाँ माथि छोरी छ घरमा। झन्नै मलाई बात लाग्यो आमा त्यो राकेश दाईसँग।
ए कृष्ण बुढी, ए किन झारीमा कमिलाले टोक्देला नि?
यो रतन दाई पनि के के भन्नुहुन्छ के के भन्नुहुन्छ, म आमासँग गफ गरेर बसिरहेको के।
जाऊ जाऊ आफ्नो घर जाऊ, त्यो राकेश बुढी आउला फेरि तिमीहरूको अर्कै झगडा पर्ला।
के खाइदिएछ र मैले त्यसको मसँग झगडा पर्नलाई, त्यसको पैसामा म पहिला गएको छ र?
अर्काको चियो चर्चो गर्नुहुन्न क्या रत्न भाइ?
त्यसो होइन आमा, उसलाई पनि त्यही उसको छोरी मात्रै छ, छोरा छैन, उसको झन् छोराछोरी नै छैन, जिस्काइदिएको।
देख्नुभयो आमा, यसरी गाउँलेले कुरा काट्छन्।
आफू राम्रो भएपछि केही पनि हुन्न नानी।
रिसाए के गर्नु, ज्वाइँ छोरीलाई खुसी बनाउनुको लागि सबै सम्पत्ति दिनु भयो नि। उता आफ्नो बुहारीले नाति जन्माउनु लागिरहेको छ। कुन खालको छोरो, वास्तै छैन त्यसलाई। आफ्नो सम्पत्ति कसैले खाए पनि खाओस्, लगे पनि लैजाओस्, केही मतलबै गर्दैन। होइन, यो मेरो झोला लिएर कहाँ जानु लागि?
तिम्रो झोला खान्छु र म छोरीको घर जान लागेको लुगा हालेर पछि ल्याइदिउला कि हुई छोरीका लिन आऊ।
मान्छेले नचाहिँदो कुरामा जिद्दी गर्नु हुँदैन। छोरी ज्वाइँको घरमा गएर बस्नु लाज शरम छैन तँलाई? लु भइगयो, छोरी त आफ्नो भयो, तर ज्वाइँ अर्काको छोरा हो, के भन्ला? त्यसमाथि मैले सम्पत्ति दिइनँ भनेर गर्दन हालेको के तँलाई चाहिँ त्यहाँ मान मनितो गरेर राख्लान्? बुद्धि पुर्या, बुद्धि पुर्या, आइमे बुद्धि नगर।
आइमे बुद्धि भए नभए त आइमेले हाउलदार पुगाइसके, केही जानी छैन केही बुझी छैन भनेर हेपेको तिमीले मलाई।
बुझेको छस्, बुझेको छस्, सबै कुरा बुझेको छस्, जे जे गर्नु मन लाग्यो गर।
गरी त अनि
भनौँ भनेदेखि आइमेले हेपे जस्तो यो रुद्र घन्टी नउडेको हे भगवान्, पछि दुःख पाउँछ अनि थाहा पाउँछ।
त्यो अर्काको कुरा लिएर झगडा नगर मसँग।
झगडा गरेको मैले हो र तिमी नै हो नि त झगडा गर्नु थालेको।
मैले के झगडा गरेँ? आँखाले देखेको त विश्वास हुँदैन, कानले सुनेको भरमा मात्रै झगडा गर्ने।
थाहा रहेछ नि त। अनि त्यही भएर त त्यो कृष्णको बुढीले चाहिँ मलाई के के किन आरोप लगायो त?
मैले आरोप ल्याएको हो, आफ्नै आँखाले देखेको।
अनि भर्खर तिमीलाई त्यहाँ आँखाले देखेर विश्वास हुँदैन भने होइन?
त्यो सानो कुरा हो, त्यत्रो ठुलो कुरा कसरी विश्वास नगरौँ?
के ठुलो कुरा?
के ठुलो कुरा? स्वास्नी मान्छे भएर पो थाहा हुन्छ, लोग्ने मान्छेलाई के थाहा?
मैले गल्ती गरेको भए त थाहा पाउँछ, मैले गल्ती गरेको छैन।
त्यसो भए मैले चाहिँ गल्ती गरेँ होइन?
त्यो सब त्यो मगरले गरेको, तिम्रो केही गल्ती छैन। जा भङ्गा भात पका।
म भात पकाउन सक्दिनँ।
के बाबु, घरको कुरा सबै मिल्यो?
मिल्न मिल्न आँट्यो।
हेर बाबु, तिमीले त मेरो बेइज्जती गरे क्या।
अनि के भन्नुभएको सरले? मैले के बेइज्जती गरेँ? अब तपाईँको नाम बेचेको छैन मैले। ए मेरो बोस यस्तो मेरो बोस उस्तो भनेर कसैबारी कुरा काटेको छैन। किन कसरी मैले बेइज्जती गरेँ तपाईँको?
तिमीले अस्ति वकिल खोजिदियो भन्छ, मैले वकिलले कुरा गरेँ, मलाई त के लाग्यो, त्यही भएर बेइज्जत कस्तो लाग्दो रहेछ। ल राम्रो काम गर।
ए सरी सर, अब यस्तो भयो, यो घरको कुरो घरमै मिल्ला जस्तो छ। अब के के भयो कसो भयो मलाई थाहा छैन। अब बाउले रोकिदिएको रे भन्ने मैले सुने, जुन अब यो बहिनी ज्वाइँले सम्पत्ति सबै लान आँटिसकेको थियो नि त, बाउले रोकेरै भन्ने मैले सुने श्रीमती मुखबाट। अचम्म के कसरी रोके भन्दाखेरि अब मेरो श्रीमती प्रेग्नेन्ट भएको, अब बाले चाहिँ त्यही मेरो श्रीमतीको पेट देखेर रोक्नु भएछ। अब के गरे, भोलि मेरो नाति नाति जन्म्यो भनेदेखि बिचल्ली हुन्छ भनेर बाउले भन्ने सुने मैले। खास कुरो चाहिँ थाहा छैन, भइहाल्यो, अहिले वकिल चाहिँदैन, सरी।
के भन्ने तिमीले अहिले धेरै मगज नखेलाउनु कि, तेरो मगज गोलमाल हुन्छ भनेर मैले अस्ति नै भनेको। यो घरको मामले घरमै मिल्छ के। हेर बाबु, आमा बुवा भनेको भगवान् विष्णु हो, कहीँ दर्शन गर्नु पर्दैन, उनीहरू हो। उनीहरू तिमीहरू बिग्रेर भनेर यिनीहरूले कभर गरिरहेको के।
अब हुन त हो सर, अब यस्तो अब संसारमा सबैका बाबाआमा राम्रो हुन्छन् भन्ने पनि छैन, अब संसारमा सबैको सन्तान राम्रो हुन्छ भन्ने पनि छैन। अब त्यो आफ्नो व्यवहारमा भर पर्ने कुरा। अब कसैले अब आफ्नो बाबालाई बाबाआमा जस्तै गर्दैन, कसैले बाबाले पनि आफ्नो छोराछोरी जस्तै गर्दैन। जस्तो व्यवहार गर्छन् त्यस्तै व्यवहार हुने हो। अस्ति मैले सरलाई भने नि, अब देउता अनुसारको पूजा, मान्छे अनुसारको कुरा, जस्तो मान्छे त्यस्तै व्यवहार।
ए आमा बुवाले तिमीले राम्रो व्यवहार गर्दैन? किन गर्दैन? तिमी हुनुपर्छ राम्रो, अनि संसार राम्रो हुन्छ।
त्यो त मलाई पनि थाहा छ सर। अब मान्छेले भन्छन् आफू राम्रो भयो भने संसार राम्रो भन्छन्, तर मलाई चाहिँ लाग्छ अब संसार राम्रो हुनको लागि आफू राम्रो भएर मात्र नहुने रहेछ, दुनियाँ पनि त राम्रो हुनु पऱ्यो नि। आफू मात्र राम्रो भएर के गर्नु? ठिक छ, अब मैले बाबाआमालाई हेला गरेको छैन क्यारे भन्ने भनेदेखि मैले यो घरको विषयमा चासै राख्दिनँ, के हुन्छ कसो हुन्छ त्यो विषय मलाई केही पनि थाहा छैन। अब म चासो पनि राख्दिनँ, हेर्दा पनि हेर्दिनँ, त्यस्तै।
हेर बाबु, आमा बुवाले भनेको कमाउनु त तिमी नै हो, तिमीले नहेरे कसले हेर्छ बाबु भन् त? बाबु आमाले त तिमीलाई हेर्छ है।
बाबाआमालाई मैले हेरिरहेको छु, मजाले हेरिरहेको छु। अब खाना दिएकै छु, लाउन दिएकै छु। अब महिनाको 4-5 वटा त कपडै किनेर लगिदिन्छु मैले, आमालाई पनि बाउलाई पनि। अब त्यहाँभन्दा के गर्नु, अब के खान मन लाग्यो त्यो सबै दिएको छु मैले बाउलाई आमालाई, केही कमी पारेको छैन कि सर मैले।
हेर बाबु हेर, पाप लाग्छ, राम्रो हेर बाबु आमालाई भनेको।
हेरेको छु सर, हेरेको छु, हेरेको छु सर, ढुक्क हुनुहोस्।
ए राम्रो हेरिरहेछ, खालि कुरा मात्रै जस्तो छ तिम्रो
होइन होइन होइन
होइन? गर्ने हुनु पनि हुँदैन के। बाबुआमा भनेको भगवान् सम्झेर पूजा गर्न जानु पऱ्यो भने बाबुआमालाई पूजा गरे पनि पुग्छ। मिठो मिठो यसो ल्याएर तिम्रो दया अनुसारै गर्ने के, बुझ्नु? तिमी खालि फटा जस्तो कुरा लागिन्छ।
सर पनि।
यसरी काम नहुने रहेछ। यो कुरा मलाई किन दुःख दिनुभयो? मेरो बेइज्जत मात्र भयो।
तपाईँको त के बेइज्जत भएको छ र? मेरो पो भएको छ त बेइज्जत त।
के बेइज्जत भयो तपाईँको?
पार्टनर तपाईँ मात्रै होइन मेरो, भिआइपी पार्टनर अरू पनि थिए मेरो,
सबै आफ्नो आफ्नो ठाउँमा भिआइपी नै हुन्। को भिआइपी थिए त्यस्ता?
पूर्व मन्त्रीहरू थिए, साना मान्छे थिए र।
वर्तमान मन्त्रीहरू त भ्यालु छैन, तपाईँ पूर्व मन्त्रीको कुरा गर्नुहुन्छ। अहिले कुन मन्त्रीले के गरेका छन्? कुनै सार्वजनिक भएका छन्?
मलाई कसले के गरोस् कसो गरोस् त्यो मलाई चासोको कुरा भएन, म त बिजनेसको कुरा गर्दैछु।
तपाईँको खास जग्गा नमिल्ने कारण चाहिँ के हो? अनि जग्गा त आफ्नै ससुरालीको भएको होइन?
त्यही भएर त कुरा बिग्रियो नि, अरू भए त मिलिहाल्थ्यो।
उकिल त क्यासै भएको थियो होला कि सिधै?
क्यास त दिन्छु नै भनेको हो, श्रीमतीले के कुरा गरिन् मलाई नै थाहा छैन।
हो, त्यही भएर कुरा बिग्रियो। क्यास टु क्यास भएको भए कुरा बिग्रन्थ्यो? हेर्नुहोस्, लेनदेनमा इष्टमित्र आफन्त कोही पनि हुँदैन। ससुराली त्यो त झन् परको कुरा।
ससुरालीको भए पनि पैसा दिन्छु भनेकै थिएँ मैले। जेठान, बेला बेलामा बाउठिन्थे।
त्यसो भए जेठानले रोके कि क्या हो?
जेठानले रोकेर रोकिँदैन थियो, रोक्ने ससुरो पर्यो।
कारण चाहिँ के रहेछ त्यसरी रोक्नुपर्ने?
बुहारी चाहिँ दुई जिउकी भएको छ रे, नातिलाई चाहिन्छ भनेर होला नि।
उठाउनुहोस्, कसको फोन हो?
श्रीमतीको, अरू कसको हुनु? के भो? के रे आमा आउन लाको रे? मेरो बिजत गर्नलाई पर्दैन। हामीले भने कुरो नभएपछि किन ल्याउन पर्यो बिजत गर्नलाई?
के भन्नुभएको? सासु घरमा विरोध हुन्छ र?
कोही होइन, मेरो बिजनेस पार्टनर। अहिले फोन राख, भरे घरमा कुरा गर्नु। तर आमालाई ल्याउने काम गर्ने होइन, मेरो इज्जत जान्छ।